उता गइरहेछ, त्यति उता गइराख्नु। ओ गणेश दाई, कहाँ हो के पर्वत जाने हो? सो त यहाँ हामी ठ्याक्कै बिचमा आइपुग्यो कि अघि म लगभग यत्रो कुनामा रहेछ यो मेसिन। बाघ भालु नि आउन सक्छ यार यहाँ त यार। हजुर। Hey guys, good morning to all and welcome back to the new vlog. So आज फेरि पनि डेली भ्लग, नयाँ भ्लग लिएर आइसकेको छ गाइस। सो आज हामी बागलुङमा छौँ, बागलुङ बजार होटलमा बसिरहेको छौँ आज हामी। म र गणेश दाइ अस्ति नै आएको यतातिर, के भन्छ अरे यतातिर साइड अस्ति नै निस्केको हामी, 3 दिन भइसक्यो निस्केको। अनि हिजो के भन्छ अरे अस्ति उता हामी लुम्बिनीतिर बसेको, अनि हिजो बागलुङतिर आएको, बागलुङ हिजो काम गरेर अनि हल्का काम बाँकी रहेछ, अनि त्यो काम गरेर अनि त्यसपछि हामी तलतिर होटल बस्न आएको बागलुङतिर। हामी यहीँ बसिरहेको छौँ। अहिले हामी बागलुङ ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ बागलुङको ट्राफिक चोक। हामी यस्तो यहीँ बसिरहेको छौँ, मस्त सिन भ्यू देखिने ठाउँमा। यहाँ त पुरै झन्डा झन्डा, नेपाल सबै देशको झन्डाहरू यहाँ छ क्या, टोटल्ली लगभग सबै झन्डाहरू छ क्या यहाँभित्र। यहाँ के छ पार्क हो क्या त्यो। सो हामी यस्तो उसमा बसिरहेको छौँ। आइसक्यो अहिले साथ हामी सुतिरहेको थियौँ क्या, मैले मुख पनि धोएको छैन, भर्खर उठिरहेको छु म। हिजो ढिलो सुत्यो नि त, सो त्यही भएर अनि आज धेरसम्म अहिले सुतिरहेको छौँ। र अहिले हामी घुम्न जानेछौँ कि के भन्छ अरे बागलुङको त्यो 500 मिटरको पुल छ नि, ठ्याक्कै हो, त्यहाँ घुम्न जानेछौँ। र आज के हुन्छ, पोखरा जाने जस्तो नि कुरा छ आज। आज के हुन्छ हेरौँ, पोखरा जाने कुरा फाइनल हुन्छ कि हुन्न। सो दसैँसम्म हेर्नुपर्छ, दसैँसम्म यहीँ बस्नुपर्ने हुन्छ। यहीँ हामी खाना खाएर त्यसपछि हामी निस्किन्छौँ। अहिले हामी बसिरहेको छौँ। गर्दा के भन्नु छ भन्नुहोस् त?
म त बस्दा बस्दा बोर भइसक्यो नि रुममा।
दसैँसम्म सुत्ने मान्छे 8 बजे आज तपाईँको कुरा भयो कि हिजो 9:30, 9 बजीसम्म, हिजो 9 बजीसम्म लगभग सुतेको थिएँ। अनि आज के भन्छ अरे के हो, आज 7:30 लगभग 8 पनि बजेको थिएन क्या, उठेर मस्त मुख सुधेर बसिरहन् के हो कुरो कानी। ठाउँ चाहिँ जे होस् दामी छ क्या, ठ्याक्कै हामी चोकमै बसेछौँ। यो होटल अलिकति महँगो होला भने होइन, महँगो नरहेछ। तपाईँहरू नि आउनु होला, बस्नु होला। के भन्छ अरे ट्राफिक चोकमा ठ्याक्कै यतापट्टि छ क्या, सगुन होटल एन्ड लज भन्ने उस छ क्या त्यहाँ। यहाँ के भन्छ अरे लज बस्ने यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँ मस्त 3वटा बेडहरू भएको। अनि खास 350 रुपियाँ नै हो खाना पनि बवाल छ। होटल हेर्दाखेरि महँगो जस्तो लाउँछ तर महँगो छैन होटल होइन, ठिक्क छ। यता बागलुङतिर आउनु पऱ्यो भने यसो यहीँ बस्नु होला, राम्रो छ क्या ठाउँ। अनि यहाँ एउटा भ्यू पनि राम्रो देखिन्छ। सो त्यही हो। अब हामी एकछिनपछि निस्किन्छौँ क्या, अब एकछिनपछि त के भने 10 बजीतिर हामी खाना खाएर अनि त्यसपछि निस्किन्छौँ हामी। अनि सुरुमा हामी बागलुङको त्यो 500 मिटरको पुल घुम्न आयौँ, झुलुङ्गे पुल। त्यसपछि त्यहाँ घुमेर त्यसपछि के हुन्छ डिसाइड, होइन त्यहाँबाट डिसाइड के हुन्छ पोखरातिर जाने कि फेरि साइडतिर जाने भन्ने हाम्रो डिसाइड हुन्छ क्या। अनि के हुन्छ त्यसपछि त्यहाँ गएर हामी देखाउँला क्या। अहिले हामी तल जान्छौँ, तल गएर बिल सिल काम खाएर पैसा तिरेर अनि त्यसपछि त्यहाँबाट हामी जान्छौँ। अरू के हुन्छ पछि हामी पछि पछि देखाउनेछौँ। सो भिडियो लास्टसम्म हेरिदिनु होला। अस्तिको भिडियो हिजो हालेको भिडियोमा के भन्छ अरे मस्त भ्युज गएको गाइस, सपोर्टहरू माया राम्रोसँग देखाउनु भइरहेछ। सो मैले देखिरहेको छु होइन। सो त्यही हो, सबलाई लभ you guys. लगायत जब हामी निस्किन लागेको होइन दाइ, जान्छौँ त्यहाँ गएर सामान लिएर अनि सिधै अब पोखरा जाने हो हामी। पोखरा जाने भइयो। बागलुङको कालिका पुल त घुम्न जाने हो क्या, पहिला सामान खोलेर त्यसपछि कालिका पुल घुम्न जाने हो। काली पुलको कालिका पुल भन्छ, काली पुल क्या, काली पुलको त्यो झुलुङ्गे पुल के, कालीगण्डकीको पुल।
म आफ्नो अब पुरै एकदम ब्याग स्याग लिएर निस्केँ है अब म।
यस्तै छ हाम्रो। ल इयरफोन तपाईँको इयरफोन छोडिदिनु होला फेरि। हेरेँ नि यहीँ थियो।
चप्पल
यस्तै छ, यहाँ एउटा बेड छ, त्यसरी रहेछ के 4 नम्बर रुममा बस। लगायत हामी बागलुङको लगायत हामी घुम्न आइयो फेरि यहाँ बागलुङको कालको झुलङ्गे पुलमा क्या, ठुलो झुलङ्गे पुलमा छिर्ने यसरी बाटोको छेउमै रहेछ क्या यहाँ छिर्ने गेट। हामी जाँदैछौँ, यहाँ टिकट सिकट त लाग्दैन होला, त्यही नै हो। So this is a view of पहिला झुलुङ्गे पुल छिर्नुभन्दा पहिलाको भ्यू यस्तो दामी छ, मस्त। यो यहाँबाट यसरी ठुलो बनाएको क्या, यहाँ फोटोग्राफर फोटो पनि खिच्नुपर्ने छ। गणेशले खुब मस्त भिडियो बनाउँदै यत्रो गर्नुको झोला छ गाइस यार, पुरै आँखामा के परेर एकछिन बाटोमै बसिरहेको थिएँ। अब हामी ठ्याक्कै झुलुङ्गे पुलमा, मिटरको झुलुङ्गे पुल छ। लम्बाइ चाहिँ के रहेछ, स्वागतम गण्डकी शरणम झुला, लम्बाइ 567 मिटर यस्तो रहेछ गाइस। सो हामी जान लागेको, इन्ट्री भइसक्यो हाम्रो, गणेश दाइ छिरिसक्यो पुलमा। सो गाइस बाटोमा फोन आएर कि दाइको फोन आएर एकजना दाइको, सो कुरामा आएको थिएँ। सो त्यही हो, बिच पुलमा आइसक्यो। यहाँ यसरी तल बाटो छ, यहाँ मेन हाइवे, यही बाटो जाने पुलमा आउने बाटो। सो यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँदेखि घुम्दै घुम्दै ऊ त्यहाँ आउनुपर्छ, घुमेर फेरि यतै आउनुपर्छ होइन। त्यहाँ त घुमाउरो बाटो, ऊ त्यहाँ हेर्नुहोस् त सबै मेन बाटो हो क्या, यही बाटो मेन बाटो। सो यतातिर बागलुङ जिल्ला पर्छ, अनि ठ्याक्कै अनि त्यतातिर पर्वत जिल्ला पर्छ। गणेश दाइ ऊ त्यहाँ पुगिसकिन्, म यतै छु। मलाई अहिले जान झौलाइरहेको क्या। कालीगण्डकी यही हो, कालीगण्डकीको ठ्याक्कै माथि कालीगण्डकीले ठ्याक्कै छुट्टा रहेछ क्या पर्वत र बागलुङ जिल्ला भन्ने। यहाँ छ फुल रमाइलो भइरहेको छ। यहाँ एकछिन झोला गएर छ गाई, झोला बोकेर आउनु पर्ने हो। उसको झोला हामी साइडमा भएको थियो नि त, त्यही भएर अब हामी एकछिन यहाँ रमाइलो गर्छौँ, अनि त्यसपछि रमाइलो गरेर अनि त्यसपछि हामी फेरि फर्किन्छौँ क्या। आज लुङ्खु पनि जान छ, त्यही नै हो। तपाईँहरूलाई मैले यस्तो ठुलो झुलुङ्गे पुल देखाएँ, 500 मिटरको बागलुङको 500 मिटरको झुलुङ्गे पुल भन्ने कतिजनालाई थाहा पाउनु भएन होला। सो मैले देखाइदिइरहेको छु यसरी, खतरा छ क्या झुलुङ्गे पुल त, धेरै टन्नै हुन्छ क्या। त्यही नै हो। हामी अहिले जाने चाहिँ यही बाटो हो क्या, तलको बाटो जाने। यो तलबाट यत्रो ठुलो नि खासै हल्लिनु नरहेछ क्या, नत्र सानो सानो झुलुङ्गे पुल हुन्छ नि, त्यो साइड ठ्याक्कै हल्लिन्छ। सो त्यस्तो छैन यो झुलुङ्गे पुल। ल गणेश दाइ बाटामा जानु पऱ्यो क्या, एकछिन के हुन्छ गणेश दाइले के भन्छन् त्यही नै हो। यसो बाटोमा बसेर यार गाइस यार, हामीले टिलिक्क देखेको छ मस्त चिलमा। यसमा आउने मेरो सपना थियो, के भन्छ अरे झुलुङ्गे पुलमा आउने। सो त्यो पनि पुरा भयो। लगभग लगभग यो वर्षमा होइन, यो महिना वर्षमा त के भन्नु, यो महिनामा होइन, ल मेरो सपना सबै पुरा हुँदै गइरहेको छ। अस्ति मैले त्यो भन्छ अरे माइक्रोफोन किन्ने भनेको माइक्रोफोन पनि किनिसक्यो होइन फाइनल्ली। अनि अब यो झुलुङ्गे पुलमा पनि घुम्ने सपना धेरै दिनदेखि थियो, सो त्यो पनि घुमेर सक्यो, पुरा भयो त्यो सपना पनि। सो गणेश उता गइरहेको छ, त्यति उता गइराख्नु हो। गणेश दाई कहाँ हो के पर्वत जाने हो? सो अन्त यहाँ हामी ठ्याक्कै बिचमा आइपुग्यो कि, अघि म लगभग छेउमै थिएँ, अहिले ठ्याक्कै बिचमा आइपुग्यो क्या। हावा चलेर पुरै चिल भइरहेको क्या, मस्त आनन्द आइरहेको क्या गाइस यार। त्यहाँदेखि ऊ त्यहाँबाट म आएँ यार गाइस यार होइन, लगभग लगभग म 2 त आइयो होला।
पनि आइपुगेको छैन। त्यहाँदेखि आएको अझै जानुपर्ने मलाई
ल गाइस त्यही नै हो। अब गएर यहाँ अब माथि गएर देखाउने छौँ के के छ अहिले पारतिर। होइन त झुलुङ्गे पुल त देखाइयो, अब ठ्याक्कै पारतिर के के छ होइन, के कस्तो छ त्यो सबै देखाउने हो।
पानी छ त्यता पानी।
ल गाइस अब फेरि हामी फर्क्यौँ झुलुङ्गे पुलमा, धेरै घुम्यौँ होइन, फोटोसोटो खिच्यो मस्त होइन। अब हामी जान लाग्यो, फेरि फर्क्यौँ। लुङ्खु जान ढिलो हुन्छ नि त, अहिले भोक पनि लागिसकेको छ, भात पनि खाएको छैन हामी,
पुरै गइदियो।
भात खाएको छैन। अब फेरि जाने हो त्यहाँ, अब बाटोमा गएर भात सात खाएर त्यसपछि लुङ्खु जाने हो, लुङ्खु जाने हो गाइस। लुङ्खु गएर एउटा पम्प खोलेर त्यसपछि हामी पोखरा जान्छौँ। सो त्यही हो, धेरै घुम्न नि हुन्न, धेरै घुम्यौँ हामी मस्त पुलमा। अब हामी फेरि फर्किनेछौँ, जाँदैछौँ क्या, के के हुन्छ। अनि बाटोमा हिजो त देखाएकै हो, त्यो बाटोको हिजो पनि गएको थियौँ होइन अस्ति। सो फेरि त्यही जाने हो।
बाटोमा के इन्ट्रेस्टिङ कुरो हुन्छ होइन, म सब देखाउँदै जानेछु। यसो भिडियो हेरिदिनु होला लास्टसम्म, राम्रो छ भिडियो, राम्रो बनाइदिन्छु भिडियो अहिले। गणेश दाइ हेलमेट बोकेर। That's cool, guys. म यहाँ आएको दोस्रो चोटि हो गाइज होइन, पहिला पनि आएको म, भर्खर भर्खर बनायो होला नि आएको थिएँ म यहाँ। अहिले फेरि आएको म दोस्रो चोटि भइसक्यो। सुरुचोटिमा आउँदाखेरि म त्यहाँ गेट मात्रै क्या फोटो खिचेर अनि गएको। अहिले हामी ठ्याक्कै बिचसम्म आइयो मस्त। अहिले त्यो शैली चाहिँ रमाइलो भएको क्या। पुलमा हिँडेर गाइज यार थाकियो यार मस्त यार, अनि लास्टै उकालो पर्दो रहेछ। सो थाकियो यार पुलमा हिँडेर। गणेश चाहिँ अझै आइपुगेकै छैन। म त यहाँ आएर झोला बोकेर मेरो धेरै झोला भएर नि अलिक थाकिएको होला। अब त्यो केही खानुपर्छ यार, भोक लागिसक्यो। त्यहाँ काँक्रा छ, भैरम काँक्रा के जस्तो छ, काँक्रा खाने कि नखाने के छ भने चाहिँ थकाइ लाग्यो मलाई पनि बवाल थकाइ लागिसक्यो यार। खै मैले देखाएकै थिइनँ। यस्तो छ यहाँ सुरुमै छिर्दाखेरि चारवटा मूर्ति रहेछ यहाँ। अनि त्यति जे होस् राति चाहिँ बवाल रमाइलो हुँदो रहेछ क्या यहाँ होइन। मेन गेट उता हाइवे। त्यही नै अहिले जान्छौँ यहाँबाट, अनि भातसात खाएर त्यसपछि माथि जान्छौँ, के के हुन्छ नि देखाउँदै जान्छौँ। त्यही नै गाइज, ल बाई। फाइनली गाइज हामी माथि आइपुग्यो यार होइन,
बल्ल बल्ल।
तेरिका यार फाइनली लास्टै माथि आइयो गाइज यार। हेर्नु त यति माथि आइयो, अझै माथि जानु छ, कति माथि हो कति माथि हो। सो गर्दा बस्न सकिरहेको छैनन् यहाँ चाक दुखेर। यस्तो बम भयो यार, के गर्ने होला यार। गणेश दाइको त छुट्टै तनाव छ, बाइकको छुट्टै तनाव छ, बाइक तान्दैन तानेर हामी एकछिन बसेको, सेलाउन लागेको बाइक होइन। अझै माथि जानु छ, ऊ त्यो डाँडामा सायद जानु छ क्या, ऊ त्यहाँ यस्तो घुमेर माथि कता कता जाने हो, ऊ त्यो डाँडामा सायद जाने होला। माथि गर्थ्यौँ, एकछिन बसेको, एकछिन सेलाएर बाइक साइक पनि सेलाउँछ, त्यसपछि बाइक पनि तान्छ। अहिले बाइक अघि तान्दैन तानेर यार, धोकाले लिएर आएको यहाँसम्म आशा लगाएर यार छुट्टै नि हो। यहाँ चाहिँ बवाल छ, यो पर्वत जिल्लाको लुङ्खु भन्ने ठाउँ हो। पर्वत जिल्ला लुङ्खु भन्ने बजार ऊ त्यहाँ तलै छोडेर आएको हामी, त्यहाँ तलै हो। सो हामी त माथि आइपुग्यौँ। अनि महाशिला ऊ त्यहाँ अलिअलि देखियो होला गाइज होइन, देखेको छैन क्या हो महाशिला। महाशिलाको ऊ त्यहाँ अलिअलि ठुलो ढुङ्गा देखियो नि, सो त्यही हो कि महाशिला भन्ने। अनि हामी यता माथितिर आएको थियौँ अब। अनि वालिङ भन्ने ऊ त्यो डाँडा पारी हो वालिङ, यता यो पर्वत जिल्ला। अनि उतातिर यो खोला पारी सायद स्याङ्जा जिल्ला पर्छ होला। हामी यता पर्वत जिल्लामा छौँ अहिले। सो गणेश दाइ के भन्नु छ भन्नुहोस् त, भनिहाल्नुहोस् केही भन्न छ भने।
केही भन्न छैन।
चाक साक कतिको दुखेछ?
हो, 2 दिनदेखि हिँडिरहेको छौँ, 2 दिनदेखि बाइकमा हिँड्दा हिँड्दा म परेशान भइसकेँ।
सो परेशान भइसकेको छन् रे उहाँ हिँड्दा हिँड्दै 2 दिनदेखि। म त लास्टै, म त अब के भनौँ मेरो होइन, म त छोडिदिउँ यो त्यो कुरै छोडिदिउँ कि एकबार दिन्छु हिँड्छु होइन। चाक दुखेर यहाँ हैरान भइसकेछौँ यार। सो आज लगभग फाइनली त्यो पम्प सम्प खोलेर अनि हामी तलतिर पोखरातिर झर्छौँ आज। अनि भोलि फेरि यहाँबाट आउनुपर्छ। ओहो तनाव छ यार। तलतिर माथितिर गएर सो के के हुन्छ त्यो पनि देखाउनेछु माथितिर गएर नि। सो त्यही नै हो गाइज। ल कहाँ छ गाउँ?
छैन नि जङ्गलमा त्यता त्यतै।
अनि यो कहाँ निस्किने बाटो छ?
यो यी दाउराको लागि हो त। दाउराको लागि मात्रै बाटो
हेर्नुहोस् त गाइज, यस्तो बाटो छ, हामी यस्तो बाटोमा बाइक लिएर आएको, बाइकमै पर छोडिदिएर
दुई।
हामी हिँडेर गइरहेछौँ माथि मेसिनमा। बाटो गाइज है। गणेश के भन्नु छ?
केही भन्नु छैन, यत्तिकै खटिरहेको छु।
यस्तो नयाँ नयाँ ट्र्याकको बाटोमा, नयाँ नयाँ खनेको बाटोमा नि बाइक लिएर आउनुपर्छ गाइज यार। केही भन्न छ दोस्तो?
I'm a vlogger. सानोतिनो भ्लगर।
लाइटर तिमीले राख्छ नि होइन?
स्टार्टिङ। हजुर।
लाइटर तिमीले राख्छ नि?
छैन, मैले राखेको छैन।
ल, अब पसलै छैन, सुरुट एउटै छ। उहाँ पुग्नु त अस्ति स्टार्ट भएन मेसिन?
अस्ति
पम्प ल्याएर हाल्दाखेरि स्टार्ट गर्न सकिनँ।
स्टार्ट भएको थियो, चलेर 1-2 घन्टा पछि।
तेरिका यार, बाटो के हो, थकाइ लागिसक्यो यार गाइज, थकाइ लागिसक्यो, हिँड्न मन लागेको छैन। 20 किलोको टाढा रहेछ यार, तेरिका। ओहो, तर मेसिनकै हो, मेसिनकै ड्राइभर मेसिन चलाउनु तपाईँले हो?
हजुर।
ए, उहाँ चाहिँ गुरु हुन्। ए झोला त्यही भएर त दिइदिनु भएको रहेछ गणेश दाइले त यार।
हजुर।
मैले हाम्रो भेट भएको
अस्ति आउनुभएको थियो नि तपाईँ डुसन।
त्यही त भने चाहिँ कहाँ हाम्रो भेट भएको देखे देखे जस्तो लागिरहेछ।
दोजना बिजी।
काठमाडौँ गइसक्यो र डोसान, त्यही त कहाँ भेट भएर रहेछ हाम्रो।
क्याट।
हजुर।
क्याट मेसिन छ अहिले, क्याट मेसिन छ त्यही तल लुङ।
भएर यस्तो बाटो आउनु नपरोस् कहिले पनि। गणेश दाइको गाँड फटिसक्यो, मेरो त लगभग फट्न लाहा। पम्प खोलेर लगायो, फेरि आउनुपर्छ यस्तो हिँड्दै यार, झ्याउ लाउने यार। थेत तेरिका माटो नि। गणेश दाइ त यता हेरिदिनु न एकचोटि के छ।
मसँग केही छैन।
असली एडभेन्चर त यो हो नि होइन, असली ट्र्याकिङ एडभेन्चर गर्नु त यो हो नि। ल ल ल,
यहाँ छ
यी यहाँ रहेछ यार गाइज मेसिन यार। थेत तेरिका, यस्तो कुना मेसिन राखिदिने ल्याएर। एकचोटि पम्प खोलेर गयो भने, यहाँ एउटा काम गरेर गयो भने पछि फर्केर आउनु पनि मन नलाउने जस्तो के बाटो यार। लगभग आइपुग्न लागेको छौँ, यत्रो गह्रौँको झोला बोकेर। यति बेला त हामी पोखरा पुगिसक्यौँ होला। यत्रो कुनामा रहेछ यो मेसिन, बाघ भालु नि आउन सक्छ यार यहाँ त यार। हजुर ओके, हस् त त्यही छ त यार। लोडर पनि कसरी काम गर्ने क्या। थेत्तेरिका। लगायत मेसिन यही हो, स्टार्ट नभएको खण्ड, नभएको प्रब्लम। अस्ति पम्प बनाएको स्टार्ट पनि भएन, के हुनसक्छ समस्या गणेश दाइलाई थाहा छ। मेसिन यही रहेछ होइन। अब त्यसपछि के हुन्छ अनि खबर गर्छौँ। ल अहिलेको लागि यति नै। मेसिन के भएछ चेक गरेर अनि फेरि भेट्नेछौँ हामी। लगायत
हजुर, पानी पर्दैछ।
लगायत चाहिँ हामी पम्प खोलेर हामी माथितिर जान लागेको छौँ। यस्तो पानी परेर हेरेर, पानी परेर रेनकोट लगाएर हामी माथितिर जाँदैछौँ, हेर्न सक्नुहुन्छ।
यो गणेश दाइले सब गणेश दाइले गर्दा ढिलो भएको क्या हामीलाई।
रेनकोट लगाएर।
गेम खेल्न थालेन् गणेश दाइ, त्यही भएर ढिलो भएको क्या हामीलाई। यहाँ रेनकोट छगाइलाइसक्यो यार, यति गर्नु रहेछ रेनकोट, के भन्ने। हाम्रो साथीहरू आउँदैछन् पछाडि पछाडि, म सबभन्दा अगाडि छु। पानी परिरहेको छ तैपनि भिडियो बनाइदिनु लाग्छु। सो त्यही हो, अब अघि पछि भिडियो बनाउनु मिल्दैन, अहिले अलिक कम कम पानी परिरहेको थियो, भिडियो बनाइदिनु लाग्छु। अब हाम्रो भेट एकैचोटि पोखरा आएर हुन्छ। सो त्यही भएर गाइज ल अहिले हामी जाँदैछौँ, पानी परेर मोबाइल भिज्यो भने फेरि अर्कोचोटि भिडियो बनाउने, भिडियो बनाउनु नमिल्ने जस्तो भइहाल्छ। पानीमा भिज्यो भने मोबाइल खत्तम हुन्छ, त्यही भएर पानीमा मोबाइल नचलाऊँ। अहिलेको लागि यति नै। अब एकैचोटि हाम्रो भेट पोखरा आएर हुन्छ गाइज।